नयाँ डुलाई डोको बोक भनेको मानिन, अनि मलाई बोकायो।
यी यसलाई थुत्ने अरे, अब कहिले यो जुम्ल्याएर चाहिँ
मैले छोटो तिमीहरू काटेको।
लिखा छुटे जस्तै हो नि त।
लिखा थुते जस्तो।
सेम।
हालत यस्तो छ।
बरु लिखाबाट छिटो छुट्टिन्छ होला। स्वार स्वार।
यत्रो धेरै हात तत्तान
कि काइयो ल्याउनु पर्ने रहेछ रेखा, काइयो स्वार त पाउने बोरा थाप्ने।
भोलि भरे
किन कल गरेर? किन कल गरेको?
काम गरेर काली चाहियो रे तर हो।
कहाँ
माने के अरे
खोज्न जाने? कर पाइन्छ?
कता पाइन्छ अरे।
आमाले पानी खान लगाएको छन्।
वानमा त खिच्यो, नाकको पानमा त देखाइरहन्।
थुई देखिन भयो।
खा।
आमाले खालि खसिहाल्छ र ठोक पानी।
सोध्न आमालाई कति हाल्छ मलाई के अरे
बानी चाहिँ पऱ्यो, मलाई चाहिँ घिनै लाग्छ। तैँले के तैँले
जति हान्छ त्यति थुक्छु भन गनेर बस एकचोटि दिनभरि गनेर बस्छु।
त के त कुरा मात्र जैसीले नजाने कुरा अल्छीले जान्छ अरे। अब तँसित माइतै हान्नु गाह्रो छ, के गर्नु। अब चाहिँ हामी घरतिर दौडिन्छौँ साथीहरू। लास्ट पानी है, लास्ट पानी। आमा फेरि भोटा भुटुक दौडिन सक्दैन साथीहरू। हामी चाहिँ कपालले नै पिलित्त पाएको छ के अरे, कपाल चाहिँ नभए जस्तो।
कस्तो पिलित्ते
अलि धेरै पकाउनु सक्नुहोस्।
निदान चार खाएर अनि थोरै पकाउनु छ भने त्यो फालिदिएको त्यहाँ।
ल फाल दिएको अरे, त्यो चाहिँ सबै नपकाएर।
बाबा आँटेछ खानालाई, अनि त्यो पुग्छ के मेरा बाको। ए बाबा यसलाई त खर्को नपकाएर डुबाइदिनु पर्छ क्या।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ 8:30 भएको छ। हामी चाहिँ खाजासाजा खाएर अब खेततिर हिँडेको। अनि के अरे खेतमा धान चाहिँ पाकेको छैन, अब तिहारतिर पाक्छ अरे। तर एउटा गराको चाहिँ पोखरेली धान रोपेको अरे। अनि के अरे सानो सानो गराको, अनि त्यो चाहिँ पाकेको छ अरे। अनि त्यो चाहिँ यस्तो बाला बाला थुतेर लिने अरे। अब त्यो कस्तो भनेर म चाहिँ हुँ गएर देखाउँछु साथीहरू। अनि आमा, म अनि साइलीको बुढाबुढी हिँड्न लगाएको। कान्छी चाहिँ उ गर्न लाख खाना बनाउन, उसलाई चाहिँ अलि सन्चो छैन अरे, पेट दुखेछ अरे। त्यही भएर हामी चाहिँ हिँड्न लगाएको। अब हेर्दै गर्नु होला है त। आमाहरू के मक्क पर्यो र
के गरे तिनी बजेलाई बिउ हाल्न उ गर गोरु लियो भनिदिएको।
फोन गरेर बाबा।
अँ।
बिउ निकाल्दा पानी आउँदा गरे अब पानी।
ए ल ल। अनि बाबा चाहिँ अब जोत्न जाने रे। बाबा फेरि बिहानै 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 उठेर उहाँ माथि गएर एक भारी घाँस लिएर आएर खाजा खाएर अब चाहिँ फेरि जोत्न हिँडेको छन्।
आँसी नगर्न हौ। यो गिद्धले प्लास्टिक लगाउँछ।
अनि त्यही भएर त्यहाँ त्यो जोत्ने घरको मान्छेलाई चाहिँ के अरे उता बारीमा निस्किरे बिउ लगेर भनिदिने फोन गरेर भनेको छन् कि त्यही हो साथीहरू।
दुखै दुःखले खान्छ बाबालाई।
अनि बाबा चाहिँ जोत्न जान्छन्, हामी चाहिँ अब खेततिर। अब यस्तै छ गाउँघरमा काम, यस्तै हो, कामको तापा ताप तापा ताप हुन्छ, कहिल्यै सकिन्न। के ओ रेखा निस्की के छिटो।
बाबालाई दुःख पनि कहिल्यै छैन।
उषाले चाहिँ आज खाना बनाउँछ होइन? के के बनाउँछस् त?
दाल
यो जान पर्थ्यो कि यसलाई सन्चो होइन, त्यही भएर जोग्यो।
गिद्ध बाजेले लैदिएलान् त्यसको सामान
के हो र लैरेनन् भयो त्यहाँ ढोकाको त। ल टक्क खाना बनाएर राख, भोक लागेको बेला आना बित्तिकै टक्क तातो तातो खाना पाम, बुझिस्? पुल के साथीहरू, यो पुल हाम्रो गाउँको। ओ my God, कति हल्लिएको पुल। हामी चाहिँ हिँड्यौँ साथीहरू। यो चाहिँ हाम्रो ऊ हो कि काखोको पुल। अनि हामी पहिला पहिला केटाकेटी यहाँ खुब ओह्रो डोरो गर्दै स्कुल जान आउन, हुन त अहिले पनि गर्छौँ कि।
राख्नु रहेछ हुन्छ राख्नु।
हामी चाहिँ पल्लो गाउँ आयौँ साथीहरू, यो चाहिँ तल्लो गाउँ हो के अरे, मैले पहिला पहिला पनि देखाइदिएको थिएँ। अनि यही बाटो हुँदै हामी खेततिर जानुपर्छ नि त। अनि हरेखा तँ नयाँ डुलै डोको बोक भनेको मानिन, अनि मलाई बोकायो।
हजुर
मलाई यहाँ गाह्रो छ क्या, बहिनीहरू भएर काम छैन। अनि यता बाजेले दिउँसो रक्सी बोकेर हिँड्छन् क्या हो, बिहान बिहान रक्सी खाएर हिँड्छन् क्या हो।
लक्ष्मी बोतलमा छु।
आमा अस्ति उम्क्याएको यहाँ हो, कता रहेछ र त्यस्तो भएको फेरि। यहाँ चाहिँ पहिला कस्तो अप्ठ्यारो थियो होइन आमा बाटो, अहिले त यस्तो पुल हालिदिएर यस्तो राम्रो बनाइदिएछ। पहिला पहिला त यति अग्लो खोलामा कि त्यो खोला टर्न पर्ने कि भने सानो काठको साङ्लो थियो, त्यही बाटो हिँड्न पर्छ।
खेतमा
आमाको फेरि बाटो बाटो गफ गर्ने साथी भेटिन्छन्, जता गयो त्यतै त्यस्तै छ। अनि रेखा केही छ भन्न?
डोको बोकिराखेर भन्।
डोको बोकिन के अरे यसले, ला बोक ला बोक। यो साथीहरू अब चाहिँ यस्तै छ के अरे, जे होस् आज चाहिँ शीतलो गरेको छ मौसम। अनि हामीले 10सम्म पढेको स्कुल चाहिँ यो हो कि साथीहरू। मैले 11 12 चाहिँ बरेङ पढेँ, अनि माइलीले चाहिँ 11 12 काठमाडौँ पढ्यो, साइलीले चाहिँ 11 12 बुटोल पढ्यो, कान्छीले चाहिँ 11 12 त्यहाँ खट्टोला पढ्यो। खट्टोला भिरकुटी हो नि त आमा, त्यहाँ पढ्यो। अनि त्यही हो साथीहरू। अनि यहाँ पनि 12सम्म त छ कि साथीहरू, तर अहिले हाम्रो पालामा थिएन, अहिले छ। तर त्यो के हो भन्दा कृषिको लागि मात्रै अरे 11 12।
गिद्ध बाजेर अनि माथिको त लाटा भेट्यो, त्यो भए उता लाटा हान्ने गिद्ध बाजेर ल्याएर उखाल्न फलाउ।
हो र। ए ल हेर खै त नि अर्को खै त।
उता हेर नि त्यहाँ, हेर नि त्यहाँ सुनाएको भए यताको उता उता।
लुङ्गी लगाएर तर भेट हुनुहुन्छ।
ए आमा हेर
ए बाजे बाजे के गरेको हँ? ए यहाँ गिद्ध बाजे यहाँ आएर आफ्नै धुन छ साथीहरू। यसरी कहिले साध्य हुन्छ रेखा? यो त अनौठो भयो त।
परे गिटार लिएर है रुवाई रुवाई उखाला भने पनि उखाल्दै टुपु टुपु रक्सी हानिदिने।
हामी चाहिँ खेतमा आयौँ कि साथीहरू, अनि यो हजुरलाई देखाने होइन अचम्म चकित पर्नुहुन्छ, यस्तो पनि हुन्छ। अनि हाम्रो सबै अरू गराको धान चाहिँ पाके छैन, यो तिहार अघि पाक्छ आमा।
कुनै अघि पाक्छ।
तिहार अघि पाक्छ कि पछि पाक्छ अरे? ऊ त्यो उपल्लो अरे हरियो छ, अनि यो गरा चाहिँ रातै पाकेछ नि त। अनि यो गरा चाहिँ पोखरेली धान हो अरे कि।
अहिले
अनि यो कसो गर्ने अरे भन्दा यसो गर्ने अरे के साथीहरू, यसो गर्दै बोरामा हाल्दै, यसो गर्दै बोरामा हाल्दै गर्ने, हात त पुरै काटेर बर्बादै हुन्छ होला त। अनि यसो गर्ने अरे, अनि यो घाँस काटेर फेरि घर लग्ने अरे।
बाला बाला काटौँ क्या आमा, हुन्छ बाला बाला काट्ने अनि ठटाने सुकाएर न
अब हुन्छ।
थुट त खै कसरी थुट्ने हो?
यी यसरी थुट्ने अरे। अब कहिले यो जुम्ल्याएर चाहिँ
मैले छोटो कि मैले काटेको
लिखा थुते जस्तै हो नि त, सेम।
लिहा थुटे जस्तो हालत यस्तो छ।
बरु लिखाबाट छिटो छुट्टिन्छ होला, स्वार स्वार
यत्रो धेरै हात उता तत्ताम लगाइसक्यो।
कि काइयो ल्याउनु पर्ने रहेछ रेखा, काइयो स्वार त पाउने बोरा थाप्ने, बोरा थाप्ने।
गई गई
यस्तो छ के अरे साथीहरू। अब यो यत्रो छ हो परसम्म कहिले हो। आमा यता खान के अरे, खै खै आमा थुत त, यसरी थुत्ने अरे। छ्या, यस्तो त काम नपाएकोले हो क्या गर्ने।
हम बाह्र ल्याएको भए हुने नि। के
बाबाहरूले आफूले गराउन क्या गराइदिए भयो क्या, यस्तो दिमाग खराब हुन्छ यार साथीहरू। अब यसो गर्छु म, यसो गर्ने साथीहरू, हात त पुरै काटेर बर्बादै हुन्छ होला है त, हेरी नसक्नु भएको हात कुटेर। ल ल अब हामी चाहिँ सरसुर ठुट्छौँ होइन त रेखा? यस्तै छ के अरे।
गर्न पर करे हुन्न।
अब थुटिसकेपछि कस्तो हुन्छ अनि आउँछौँ के अरे हो क्या। यो त खै म त आमा यस्तो कसैले गर्थ्यो कि तिमीहरू पहिलोचोटि रेकर्ड राख्नु लाग्यो क्या?
पहिलो रेकर्डै हो।
गर्थेँ नि पहिला गरेँ।
कसले गरे होला आमा त्यस नहुने कुरा।
उहाँ त कोटी
गिनिज बुकमा, गिनिज भन्छ के भन्छ, गिनिज बुकमा नाम लेखाउनु पर्छ कि हामी चाहिँ पहिलोचोटि धान यसरी थुट्नेमा परेछौँ भनेर।
कुन त के भन्छ यो त होइन आमा।
त्यो त फुलेको।
सामान
ल साथीहरू, अब चाहिँ म पनि उ गर्छु, धान थुट्छु। अब यस्तै छ के अरे, यो देख्न सक्नुहुन्छ त्यहाँ आमा साइलीहरूले त्यसो गरेको छन्। अब त्यस्तै हो।
आमा चाहिने झन् के
अब यो यति हो यहाँसम्म। किन छुट्टे?
यो त पाला काटौँ के पाला काटौँ।
पाला खाताको पाला
अनि कहाँ ठटाने घर गएर केमा?
यो सुकाने नि बोरा यस्तै बोरामा हान्ने नि ड्याम ड्याम हान्ने के।
होइन त जानुहुन्छ के काँच खाने पातमा
एकचोटिको काम दुईचोटि गर झन्।
यो त अहिले त बलिसक्यो।
भर्खरै सक्छ।
किन कल गरेर? किन कल गरेको?
काम गर्नेलाई काली चाहियो रे तर हो
कहाँ
माने के अरे
खोज्नु जाने? कर पाइन्छ?
अरे पाइन्छ अरे।
यस्तो छ के अरे साथीहरू, अब त्यस्तै हो। हामी चाहिँ यति बल्ल बल्ल यति उ गऱ्यौँ, टिप्यौँ धान।
फरक
आमाले पानी खान लगाएको छन्। गर्मी भयो गर्मी, तिर्खा लाग्यो। साइली खा।
भयो तिमीलाई यति खायो एउटा आज त।
यताले त मैले नि खान्छु। खाना एउटा गरामा के धान रोपेको होला त?
वानमा त खिचियो नाकको पालमा त देखाइरहन्।
देखिन भयो
खा
तेरो नाकमा त देखाएको।
पानी पनि के हो त नाकदेखि घाँटी पुऱ्याएको अचम्म।
ल
ल
पानी त तातो भयो।
पानी खाने हो।
नखाने रे। राम के गर्मी हो र, टन्न घाम लाग्दैन होइन रेखा? किन आत्याएको र पक्कैमा
को
जाने अरे र?
आत्यालाई आत्या
साथीहरू हामीले चाहिँ यो बल्ल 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 धान थुतेर सक्यौँ। अनि अब फेरि यो घाँस काटेर लग्ने हो। अनि घाँस काट्न लगाएको यता यति काटेको छौँ। राम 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 राम। रेखा ढौ क्या?
अल्छी लाग्यो।
यसलाई अल्छी नलाग्ने नि कहिले हेर, तँलाई अल्छी नलाग्ने नि कहिले हेर।
जहिले अल्छी लाग्छ।
कति खा पानी?
यति
अब साथीहरू यति टुप्पा सक्न नि मोरेला चाहिँ भयो। यो अल्छिनेले मोरै काट्दैन, उभ्याक उभ्याक गर्छ त कुरा मात्र जाने हो।
होइन हो। को
आमाले खालि फसिहाल्छ र ठोक पनि
सोध्न आमालाई कति हाल्छ मलाई के अरे
बानी चाहिँ पऱ्यो, मलाई त घिनै लाग्छ।
पुग्छु
तैँले के तैँले
जति हान्छ त्यति पुग्छु भन न। बनेर बस भन एकचोटि दिनभरि गनाएर बस्छ।
त कुरा मात्र जैसीले नजानेको कुरा अल्छीले जान्छ अरे।
थुई
पानी लिनु
त्यही भएर साइड पठाइन आमा छिटो गरी जाने के घर जाने बेला
कहाँ
बस।
अब काटी
घर जाने पानी यो त पानी लिनु गयो भने त एक घन्टा उतै हराउँछ। गिन्ट बाजेले त्यो बालो ठुटेको ठुट्नेहरूमा पनि त हेरेको
अनि त्यो लाताले लुङ्गी कहाँ फाल्यो होला।
भएर सफल भयो होला नि।
बिचरा लुङ्गी अब त्यो सुट पनि टाइट भए लाग्यो।
त्यो चाहिँ त्यहाँको लाग्यो रे।
के को हुँदो र भएको थिएन त्यो त्यतिर।
तर यहाँ त त्यतिकै
उनीहरू त
अब जसरी यो लग्नु पर्यो कि कसो?
उचाली घर जान
यहाँ त उनीहरू जान भयो।
बिसानै बिसानै जानु पर्यो के अरे। अनि त्यो लिएन अन्त फेरि त्यही भएर झाँचेर ऊ हुन्छ नि त आमा।
के भने
अब हामी जाने, भोक लागेर बिस्कुट खान लगाएको। आमाले भाँडे हाल्न राखन्। गरम हुने रहेछ क्या यो चिसो छ नि त यत्रो।
अट्क्यो क्या र मेरा
पानी चाहिँ छैन अनि।
आमाले हिजो कहाँको देखिरह र भत्ता पाएको भनेको
बुढाबुढी त्यहाँ सखेवाको जोडी,
ढुकुरको भन्, ढुकुरको भन्, परेवाको भन्, ढुकुरको परेवा
ढुकुरको कि सखेवा? ढुकुरको कि सखेवा?
त्यो त हे भने
खै मलाई थाहा भएन, भनेको सुने हो। अन्त आमा
गर्नु हुन्छ होला कि आमा?
त्यही बोल्दै
कसले
बोक्छन् त भान्साले नि,
पाले पालो बोक्ने
तल बोक्का भाइले त्यो उ गर्छन्, बोरा साँच्छन् हल्लुकमा। बोरा साँच्छन् भाइले। हो नि त बुढीको माया लाएर होला।
यहीँ फिजाम भयो है, सकिन्न के अरे, यहीँ फिजाम भयो होइन।
खै जेसो गर छिटो गर न, एकदम भोक लाग्यो।
बोक्छ अरे कि हालिदियो।
ल हामी चाहिँ अब घरतिर हिँड्न लागेको के अरे, ए धौ भएर छिटो गर क्या। नाम्लो सानो भयो क्या।
खाप्लामा हाल्थ्यो उयो। अनि यो टाउको नहेर नहेर के हाल्ने तल यस्तो तल।
अब कहाँ अब तँसित माइतै हान्नु गाह्रो छ, के गर्नु।
बोतल नि।
ल बोक तैँले पनि।
हलुङ्गे बोकिया क्या र
के अरे
बोतल।
बोके के त तैँले?
घुचट्न पर्छ क्या,
आमा त्यसलाई
बोक्न तैँले नि,
आमाको कति पसिना आउँछ कि यति।
कति पसिना त।
तैँले बोक्ला यो बुढाबुढी मिलाऊ। साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ। भारी बोकेर यस्तो धौ हुन्छ, यस्तो धौ हुन्छ। अब उकालै उकालै कम्तीमा पनि आधी घन्टा जति उकालो जानुपर्छ। त्यो अघि आएको बाटो। अब बुढाबुढी अगाडि सुइक्या के अरे साइलीको, तिनीहरू त कति छिटो हिँडेका, चढाउने तन्दरी जल्दा बल्दा छन् नि त तिनीहरू त भन्ने अरे। अनि आमा चाहिँ यता पछि आउँदैछन्। आमाले चाहिँ धान त्यही अघि लुसेको धान बोरामा साटेर हिँडेको छन्। ल साथीहरू भोक पनि लागेको छ, धौ पनि भएको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। अब कान्छी बहिनीले चाहिँ खाना बनाएर राख्यो होला, गएर लप लप सुइकाउनु पर्छ। पुल बाटो जाने कि त्यही बाटो?
आनन्द। ओइ यसलाई म एउटा कुरा भन्छ, यसले त्यो माथि चढाएको सानो उस पनि उहाँ आफ्नो बुढोलाई चढाइदियो। आमामामा तल मात्रै ढौ हुन्छ।
आमा होइन नानी तल गऱ्यो
हेर नि त त्यो आमा कसरी हिँडेको यो।
तल माथि भइस।
के
ए हाम्रो यहाँ
है टाउको त कस्तो किलो किलो गऱ्यो नि
के यति बोकेर नि ला
नामलाई त्यस्तै छ
के हो न आमा
सातमा अब
सब
काम छैन। यस्तो नयाँ डुले हुन्छन्,
कसले बनायो
नयाँ डुले भने बेला त चाल यस्तो छ, पुरानो हुँदा कस्तो हुन्छ। बल्ल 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 आएर घाँस फ्यात्त फालेर यहाँ पोटामा फालिदिएको। अब चाहिँ हात खुट्टा धोएर खाना खाने। यस्तो ढौ भयो साथीहरू, यस्तो ढौ भयो, यो थाप्ला त पुरै खख्ला जस्तो भयो।
कहाँ थियो र यो?
एक्लै जाने हौ
अँ हेरेर आने हो त, हेरेर आने।
ल। साथीहरू अहिले चाहिँ टकटकै 3 बजेको छ। अनि बाबा चाहिँ उहाँ के अरे अघि हामी खेतमा गएको बेलामा गएको थियो नि त जोत्न, अनि जोतेर आइसकेछन्। अनि भगत चाहिँ उता गएको अरे कि त्यहाँ पोखरा चौर कता बगर गोरु छ अरे, अनि त्यही हेर्न गएको अरे। अनि यो गोरु चाहिँ बुढो भयो नि त, मोटो चाहिँ यस्तो मोटो छ, अब बुढो भयो, अनि अब यसले नसक्न सक्छ नि त, त्यही भएर हेर्न जान्छु भन्दै थिएँ। अनि बाबा चाहिँ उता गए। अनि म चाहिँ अघि उता खेतबाट आएर खानासाना खाएर भिडियो एडिट गर्छु भनेको त गर्दा गर्दै गर्दा गर्दै म त त्यहीँ फ्वासै निराएछु। यस्तो मिठो निद्रा लाग्यो, यस्तो भाटे निद्रा लाग्यो। साथीहरू हामी चाहिँ यहाँ बारीमा आयौँ। अब चाहिँ यो रोल काट्ने हो। अघि चाहिँ गडङ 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 गरेर एकदम तर्साएको थियो, पानी आउँछ कि भन्ने डर लागेको थियो, तर भगत ठिकै छ। अब कस्तो हुन्छ साथीहरू। हिजो हुनु यता गराएको के अरे काटेको, अनि आमा र बहिनीले चाहिँ यहाँ सोर्न लगाएको छन्, यता सोर्दैछ साथीहरू। यस्तो छ। अब चाहिँ हामी रोल सोर्छौँ साथीहरू, फेरि पानी आउनु पनि सक्छ कि। साथीहरू हामीले चाहिँ यहाँ सक्यौँ, त्यहाँ दुईवटा डोकोमा, अनि यहाँ पनि छ, अनि हाम्रो चाहिँ उता माथि पनि छ कि काट्दै थोरै, अनि त्यहाँ पनि काटेर जाने हो।
के लगी जाने?
बहिनी चाहिँ यता फेरि त फालिरहेको छ,
रानी लगी जाने हो।
पानीले डराउनु दिएको थियो धन्न होइन है उषा। यसलाई फेरि आज पेट दुखेर अलि बिसन्चो छ कि, भर्खर चाहिँ आह बिहान चाहिँ खेतमा गएन, घरै खानासाना बनायो।
आमा
साथीहरू अहिले चाहिँ 5 बज्यो कि पानी एक्कासी आयो। हामीले चाहिँ यहाँ पनि सक्यौँ, अनि ऊ तल पनि सकेर आएको नि त, अनि यहाँ पनि सक्यौँ। अब घर जाने बेलामा त पानी त यति ठुलो आयो, झन् त्यो रोल नो भिजाने भनेको। अनि चाहिँ हामी चाहिँ यस्तो तल ओट लाएर बसेको छौँ कि। अब चाहिँ हामी घरतिर दौडिन्छौँ साथीहरू। लास्ट पानी आयो, लास्ट पानी। ओ my God साथीहरू, उषाको र मेरो चाहिँ त्यहाँ तल छ भारी। अब चाहिँ दौडिन पर्छ साथीहरू, दौडिन पर्छ। आमा यो एउटा हाँसी दुइटै हालिदिएँ म त यहीँ। जाम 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 दौडिन् उषाको
ऊ गोठभित्र लगाऊ।
तल हाम्रोमा यो रोल फेरि भिजो भने भैँसीले घाँस खान्न नि त साथीहरू, त्यही भएर झन् ओब्बा नै लग्ने भनेको भर्खर सकिएको थियो, अनि झन् यस्तो भयो। अब चाहिँ भोलितिर आएर चाहिँ यो डाँठो साँठो माटो टकटकाएर उ गर्नुपर्छ डढाल्ने, अनि पर्सितिर चाहिँ छर्ने होला। अब के के हुन्छ त्यो त अब म दिनदिनै अपडेट दिनै हाल्छु साथीहरू। अनि मसुरो ससुरो अब के के छर्ने, हाम्रो चाहिँ यहाँ छ भारी। अब चाहिँ हामी लाग्यौँ साथीहरू। अनि यो चाहिँ त्यहाँ डोकोमा चढाउने हो यसरी।
मलाई भित्र चाहिन्छ।
ल साथीहरू अब चाहिँ हामी जान्छौँ होइन। ल
अरे कुन कुन समाते
कौन पानी त झन् कसी कसी आएको त। ओए ल झन् ठुलो आयो पानी।
ठुलो आन्टी क्या
पछाडि
म त हिँड्नु सक्दैन।
हिँडेको छन्। बहिनीले उहाँ फर्सी सातेर हिँडेछ। आन्छ हौ, बिस्तारै आऊ है। आमा फेरि भटाकभुटुक दौडिन सक्दैन साथीहरू। हामी चाहिँ यस हिजो पनि खान्न नि त साथीहरू। हामी चाहिँ बल्ल बल्ल गोठा आउन सफल भयौँ। राम राम राम।
यो त होइन
यो धान त पुरै रुँदैछ रे। ए धान हो कि पराल? साथीहरू बहिनीले चाहिँ यहाँ कुपिन तान ल्याएको थियो।
त्यो होइन
छँदैछ। ओ यो पोटा गुल्ता नि हो।
पराल के
होइन भन्थ्यो फेरि। ओ my God. साथीहरू हामी चाहिँ गोठा रोकेका छौँ। यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, राम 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 राम। यहाँ हाम्रो त्यो बिहान ल्याएको पराल यहीँ उ गरो के अरे भिजो के अरे, अब भोलि उन घाम लागेपछि सुक्ला। के पकाइस् त?
दाल, कपालीको तरकारी, भात के पकाउने?
कपालीमा चुक पनि हालिस्।
यस
यसको स्टाइल देखे साथीहरू, कपालीमा चुक हालेर म चाहिँ पहिलोचोटि खाँदैछु होला। हो त गरे। अनि दुध फेरि के नटटाएको जस्तो नि भर्खरसम्म।
के त्यहाँ बल्ल त सक्यो यता खाऊ मिठो भयो भन
कपाल न
खाना पकाउन चाहिँ यो साइली बसेको के अरे, कपालमा चुक हालेर पकाएको
खान्न आमाले
छैन होइन नि त्यो
भन्छ, फेरि कस्तो पकाएको के
यति हो। आउ खुर्सानी टिप्नु पर्यो।
खुर्सानी लिनु जानुपर्छ के अघि?
पानी परिरहनु त्यो बेला।
जा लाइन बाहिर जा।
यो
बाबाहरूले फेरि खानु छ बाबा।
ल्याउ त म हेर्न लिन
तिमी बाबा गोरु पायो कि नै र?
बाबु कपाली खाऊ के ल?
पाए गरेको
गोठा जाग गोरु
त्यही त
तिमी रित्तो
7,000।
सुन्यो बाबा, कपाली
खान्छन् क्या
मिठो भए नखानु खान्न अघि खाऊ भात भनेको कपाली पाकी खानेलाई नि मतलब भर खाऊ भन्न मान्दैन।
कपाल नि सक्या कपाली नै पिलिक्क पाएको छ के अरे, कपाल चाहिँ नभए जस्तो।
कस्तो पिलित्ते
अलि धेरै पकाउनु सकन्नस्।
निदान चरपट खाएर अनि थोरै पकाउनु छ भने त्यो फालिदिएको त्यहाँ
ल फाल दिएको अरे, त्यो चाहिँ सबै नपकाएर।
बाबा आँटेछ खानालाई। अनि त्यो पुग्छ के मेरा बाको। ए बाबा यसलाई त खर्को नपकाएर डुबाइदिनु पर्छ क्या।
त्यही हो त्यही। ल ल साथीहरू, अब हामी खाना खान्छौँ। आजको भिडियो चाहिँ यतैतिर इन्ड गरौँला। भन् त तेरो मन्तव्य।
त्यही हो गाइज,
मुसाले
बिहान खेतमा गएँ, आएर खाएर सोले परे, अनि त्यस पछाडि भर्खर पकाएर राखेछु भन्न।
अन्डा खोज्छ।
म भर पकाएर राखेको छु त्यस्तै खाने म धेरै जाँगाको छु है।
म धेरै जाँगरिलो छु भन्।
भाँडा छैन चन्टाले उयो ल्याइदिए है आमा, यो बुर्को
कसले
के गरेको रहेछ र?
कसले लगेको चन्टीपाले
ए अस्ति नै
भात हाल्यो नि त सबैले खाने होला के र अब?
ए उ
जुत्ता तिमीले
टिटो
हान्ने।
तुलसी त खानु पर्ला।